यो नेपाल कम्युनिस्ट पार्टीको विवाद बाहिर धेरै आउनुको मुख्य कारण एक नम्बरमा हाम्रो पार्टीका बैठकमा सहभागी हुने नेताहरूको अनुशासनहीन काम, दोस्रोमा नेपालका मिडियाहरूको चढाइ बढाइको काम। मिडिया भन्नाले अहिले त धेरै किसिमका मिडिया छन्, सामाजिक सञ्जाल छ, व्यक्ति व्यक्तिले समाचार बनाउँछ, व्यक्ति व्यक्तिले समाचार प्रसारण गर्छ। त्यस्तै चाहिँ नि अब तपाईँहरू मिडियालाई पनि, मिडिया पनि स्वतन्त्र छैनन्, कसलाई के कुरा हान्न मन लागेको छ त्यसलाई ध्यान राखेर तथ्यमा आधारित नभइकन तथ्यभन्दा अलिकति बढाउँदा अलिकति घटाउँदा फाइदा हुने, कसलाई फाइदा हुने त्यस प्रकारले प्रसारित हुन्छ। तेस्रो नम्बर कुरा कि हाम्रो पार्टीभित्र सैद्धान्तिक रूपमा विचलन पनि भएको हो। चौथो कुरा हाम्रो पार्टीको अहिलेको व्यवस्था र हाम्रो पार्टीको नेताहरूको तालमेल नमिलेको। अहिलेको व्यवस्था कस्तो व्यवस्था हो? यो दलीय व्यवस्था हो, संसदीय व्यवस्था त हो, तर संसदीय व्यवस्थामा पनि यो दलीय व्यवस्था हो, दलीय व्यवस्थामा पनि यो सङ्घात्मक व्यवस्था हो। त्यसकारण सङ्घात्मक व्यवस्था अन्तर्गत दलीय राजनीतिबाट सञ्चालित हुने भए हुनाले सरकार वा सरकारका पदाधिकारी स्वतन्त्र हुन सक्दैन, त्यो दलको अन्तर्गत हुन्छ। चुनाव दल लड्छ, घोषणापत्र दलले राख्छ, अनि दलको व्यक्ति चुनाव जित्छ, दलले नै नेता बनाउँछ, दलले नै प्रधानमन्त्रीको लागि निर्णय गर्छ, अनि संसदीय दलले त्यो प्रधानमन्त्रीलाई प्रधानमन्त्री घोषणा गर्छ र राष्ट्रपतिले त्यसलाई चाहिँ संसद मार्फत संसदको निर्णयअनुसार राष्ट्रपतिले त्यसलाई नियुक्ति गर्छ। त यति भएपछि त दलभन्दा बाहेक त कोही पनि हुन सक्दैन, दलभन्दा अलग त कोही पनि हुन सक्दैन। त्यसो भएको हुनाले यो व्यवस्था र हाम्रा पदाधिकारीहरू तालमेल मिलेन। चौथो कुरा, तल्लो तहका अथवा अलिक तलका नेताहरू कोही यो पार्टी फुट्यो भने मैले यस्तो फाइदा पाउँथेँ भन्ने हुन्छ, कसैलाई यो पार्टी जुट्यो भने मेरो भइरहेको चिज ठिकै छ भन्ने हुन्छ। यी सबै कुरा जोडिएर बढी प्रचार भएको हो। तपाईँको प्रश्न थियो मलाई के गरी यो बाहिर छताछुल्ला आयो भन्नुभयो, छताछुल्ला व्यापक रूपमा बाहिर आएको मेजर कारणहरू यिनै हुन्।
जस्तो नेकपाकै नेताहरू पनि अहिले हेर्नुहुन्छ भने जस्तो पार्टी कार्यालयमा एकतर्फीले धरना दिइरहनु भएको छ, सडकमा एकतर्फीले गरिरहनु भएको छ, त्यसै गरी सांसदहरूले पनि हस्ताक्षर अभियान चलाउनु भएको छ। यो हिसाबले हेर्दा त सबैजना चाहिँ फरक फरक तरिकाले पार्टीकै विरुद्ध भनौँ अथवा नेतृत्वकै विरुद्ध लागे जस्तो देखिँदैन।
अब सरकारले या सरकार समर्थकले जुलुस गर्नु भनेको हास्यास्पद कुरा हो। सरकारले त काम गर्ने, जुलुस गर्ने हो र? सरकारको पदाधिकारीको बारेमा जुलुस गर्न हिँड्नु, अब सरकारले भने होइन माइती घर मण्डलामा जुलुस गर्ने ठाउँ होइन भनेर, माइती घर मण्डला जुलुस गर्ने ठाउँ, नारा लाउने ठाउँ होइन भने होइन, अनि सरकारलाई समर्थन गरे भनेर जुलुस गर्न जानु हुन्छ त त्यहाँ। त्यसो भएको हुनाले सरकारको पक्षमा वा कुनै प्रधानमन्त्रीको पक्षमा वा कुनै नेताको पक्षमा जुलुस गर्नु र गराउनु दुईटै गैरकानुनी, गैर संवैधानिक र लज्जास्पद कुरा हो। जुलुस त प्रतिपक्षले गर्छ, विरोधीले गर्छ, विरोध गर्नेले गर्छ, होइन? त्यसो भएको हुनाले कुनै व्यक्तिको विरुद्धमा, कुनै व्यक्तिलाई समर्थन, कुनै व्यक्तिको विरोध गर्ने गरी जुलुस गर्नु यो हास्यास्पद पनि हो, अलिक कठोर भन्ने हो भने यो आपराधिक कार्य पनि हो। आफैले जुलुस गराउने, सरकारले त जुलुस गरेकाहरूलाई, सरकारका पदाधिकारीहरूले जुलुस गरेकाहरूलाई जुलुस नगर तिम्रो काम म गर्छु भन्ने हो नि। त्यसो भएको हुनाले दलभित्रको झगडा सडकमा जुलुस गर्ने दलले निर्णय गर्छ नि, दलले निर्णय गर्छ भनेरै दल बना होइन, अनि दलले विधान बना होइन।
विधान आफू बनाउने, पार्टी आफू गठन गर्ने, अनि त्यो विधान र त्यो पार्टी अन्तर्गत चाहिँ नि भएका कुरालाई फेरि सडकमा प्रदर्शन गर्ने। एउटा पार्टीको झगडाको कारणले बाटोमा हिँड्ने मान्छेलाई डिस्टर्ब गर्ने, सडक जाम गर्ने, कयौँ मान्छेलाई कति अप्ठ्यारो भइरहेछ, लकडाउन तोड्ने। सरकारमा बसेको मान्छेहरूलाई कोरोना छुँदैन, उसले लकडाउनको सिद्धान्त पालना गर्नु पर्दैन। जनतालाई चाहिँ हिँड्न नदिने, मास्क लाइन भनेर लगेर ठोक्ने र पैसा तिराउने, यति लामो समय लकडाउनमा सरकारले भनेको मान्ने, तर सरकारको समर्थन गरी भनेपछि छातीमा चाहिँ नि फलानु प्रधानमन्त्री मन्त्रीको समर्थनमा हिँड्या भनेपछि चाहिँ उसले लकडाउन मान्नु नपर्ने। त्यस कारणले कोरोना फैलिने र फैलाउने काम भयो यदि यो देशमा भने, अस्ति अस्ति मैले भनेको थिएँ, सांसद थिए, सदनमा भनेको थिएँ, त्यसै गरी सिडिओ साहेबहरू हुनुहुन्थ्यो, मैले सदनमा भनेको थिएँ, त्यसै गरी चाहिँ मैले विभिन्न प्रकारका सरकारी पदाधिकारी, अब चाहिँ सरकार स्वयं नै कोरोना फैलाउने काममा लाग्यो। किन? कोरोना त्यो कारणले फैलिन्छ जब दूरी कायम हुँदैन, जब जुलुस हुन्छ, जब मान्छे धेरै भेला हुन्छ। यो काम गर्नुहुन्छ अहिले। त्यस कारणले यो दृष्टिकोणबाट पनि यो गलत छ। म सरकारको पक्षपाती हुँ, समर्थक हुँ, सदनमा मैले सरकारको समर्थन गरेको छु, तर सरकारका नाममा सरकारका मान्छेले यस्तो गर्नु हुँदैन। यो नेपाली जनतामाथिको अपराध हो, यी कोरोना फैलाउने अपराधी हुन् भन्नुपर्ने भयो। त्यस कारणले देशमा कोरोना यत्रो रूपमा चाहिँ आइरहेको छ, उपत्यकामा आइराखेको छ, यो बेलामा यस्तो काम गर्नु गलत हो।
जस्तो यो भनिरहँदा जस्तो नेकपा भित्रको पनि अहिले सीमा समस्या छ, त्यसै गरी कोरोनाको समस्या छ, अनि नेकपाका नेतृत्व शीर्ष नेतृत्वहरूले पनि त यो खालको विवाद गर्न कतिको उचित हो त यो?
त्यसो त प्रष्टै छ त, नेकपाको कारणले गर्दा नै सिमानाको नक्सा परिवर्तन भएर भारतलाई त्यसको नक्सामा हाम्रो भूभाग हालेर भारतलाई त्यसको विरोध नोट पठाएकै नेकपाको निर्णयले हो। नेकपाले निर्णय नगरे यो सरकारले गर्दैन थियो, किनभने त्यो गर्ने भए त पहिला पहिला त अहिलेका मान्छेहरू मन्त्री प्रधानमन्त्री भएको थियो नि यहाँभन्दा अगाडि, किन नगरे त त्यो बेला? किन त्यो बेला नेकपा थिएन। अब नेकपा आयो, नेकपाको पावर पनि आयो, जनमत पनि आयो, त्यस कारण नेकपाले निर्णय गर्यो, त्यो अनुसार काम भयो। त्यस कारण यसैको त यही गरेका कारणले त विवाद भइरहेछ। अब एमसिसी आयो, नेकपामै छ विवाद, यसको मुलुकै बारे विवाद गरे हो भने पार्टीले, चाहे भारतले भूभाग मिचेर नक्सा पास गरेको कुरामा होस्, चाहे एमसिसीको कुरामा होस्, चाहे कोरोनाको कुरामा होस्, चाहे क्वारेन्टाइन बनाएको कुरामा होस्, चाहे उपचार पद्धति कम भएको कुरामा होस्, चाहे आइसोलेसनमा मान्छे मरेको कुरा होस्, सबै त हाम्रो पार्टीले गरिरहेछ त काम कुरा। त्यसकारण यी कुराबाट, त्यसकारण योबाट विमुख भयो। जस्तो अहिले बाढी पहिरो भयो, अब काम गर्नु पऱ्यो, बाढी पहिरोको उद्धार गर्न जानु पऱ्यो। बाढी पहिरोको उद्धार गर्न जानुको निम्ति थाई कमिटीको बैठक स्थगित भयो 7 दिनलाई। अब मान्छेले भन्छ लाएर चाइनिज एम्बेसीले आएर मिलाइदिएर स्थगित गरे, अब कुन्नी कसले के भनिदिएर स्थगित गरे, अथवा प्रचण्डले हारेको या ओलीले हारेको हुनाले स्थगित गरे, यो त हदसम्मको नचाहिने कुरा हो नि, प्रष्टै गरे आज। अहिले नेपालमा बाढी पहिरोले क्षतविक्षत बनायो विभिन्न ठाउँमा, त्यसकारण स्थगित भयो। भनेपछि जनताभन्दा टाढा पार्टी गएकै छैन। जे कुरा गरेको छ जनताको देशको हितको निम्ति कुरा गरेको छ। यस्तो देश र जनताको हितको निम्ति कुरा गर्दाखेरि के हुन गयो भन्दा पार्टीमा विवाद हुन गयो, पार्टीभित्र विवाद हुन गयो। पार्टीमा त धेरै किसिमका मान्छे छन्, चार चारजना त पूर्व प्रधानमन्त्री भइसकेका मान्छे छन्, छ छजना त पूर्व पार्टीका प्रमुख भएर आएका मान्छे छन्, अनि 40, 30, 40 वर्ष कम्युनिस्ट आन्दोलनमा खारिएका मान्छे छन्। यी सबैले आफ्ना कुरा गर्छन्। खास गरी सबैको दृष्टिकोण चाहिँ जनता र देश हो।
पार्टी विभाजनमा जान्छ भन्ने आशंका पनि छ। हुन त अहिले त बैठक पनि बस्न सकेको छैन स्थायी यो सन्दर्भमा हेर्दाखेरि कि पार्टी विभाजनमा जाने सङ्केत देख्नुहुन्छ?
मेरो चाहिँ विचारमा पार्टी विभाजनमा जाँदैन। पार्टी कुन बेला विभाजन जान्छ भने जसले पार्टीको निर्णय मान्दैन अनि त्यो मान्छे पार्टीबाट अलग हुन्छ। फेरि पार्टीको निर्णय मान्नुन्जेलसम्म त पार्टी फुट्दैन, किन सबै पार्टीभित्र छन्, पार्टीले निर्णय गर्छ, जे निर्णय गर्छ मान्छु भनेपछि सिद्धिएन कुरा। त्यस कारण पार्टी निर्णयलाई अवज्ञा गरेर पार्टी फुटाउने काम अहिले कसैले गर्दैन, न त प्रधानमन्त्रीले गर्नुहुन्छ, न त प्रचण्डले, न त अरू चाहिँ नि झलनाथ खनाल, माधव नेपाल आदि नेताले गर्नुहुन्छ, कसैले पनि गर्दैन। पार्टी फुटाउने काम अहिले गरिँदैन।
जस्तो प्रधानमन्त्री स्वयंले चाहिँ अब पार्टी विभाजन गराएर काङ्ग्रेससँग सहकार्य गर्ने हो भन्ने खालका पनि टिप्पणी भइरहेका छन् र बालुवाटारको केही बैठकको त्यो रसाकसी हेर्दा पनि त्यस्तै हो कि भन्ने अवस्था देखिन्थ्यो। त्यो हिसाबले हेर्दाखेरि कसरी होइन भन्न सकियो यो विवाद त्यस्तै लागेको कुरा देखिन्छ।
मान्छे त्यो कुरा मान्छेले अनुमान गरेका हुन्। एउटा पार्टी नेकपा एमाले भने दर्ता भए, दर्ताको निम्ति निवेदन परेछ, अब त्यो पनि प्रधानमन्त्रीसँग जोडिएका छन्, फोटोसोटो प्रचार गरेका छन्। अब त्यस कारणले अनि प्रधानमन्त्रीले फेरि एकचोटि अध्यादेश भनी ल्याउनु भयो, 40% एउटा ठाउँमा भए पुग्छ, दुई ठाउँ चाहिँदैन। दुई ठाउँ भनेको केन्द्रीय पार्टीको केन्द्रीय समिति वा संसदीय दल मध्ये एउटा भए पुग्छ। अहिलेको कानुन दुवै ठाउँ 40% चाहिन्छ भन्ने छ। त्यसो भएपछि मान्छेले अन्दाज गरेका, अनुमान गरेका, शङ्का गरेका हो। तर नेकपा फुटाउने काम ओलीले गर्नुहुन्न। उहाँ पार्टी पद्धति र पार्टी अनुशासनमै बसेर आएको नेता हो नि। त्यस कारणले त्यो कुरा मलाई पत्यार लाग्दैन।
जस्तो नेकपाभित्र विवाद त छ होइन, बाहिर पनि आइरहेको छ, अब समाधान हुने उपाय चाहिँ के देख्नुहुन्छ?
समाधानको उपाय दुईटा छ। नम्बर एक, पार्टीले जे निर्णय गर्दछ त्यो सबैले मान्ने, एकदम सजिलो भइगयो। दुई, पार्टीले निर्णय गर्दा न्यायिक रूपमा न्याय दिएर गर्ने, कसैलाई खुइल्याउने, कसैलाई उचाल्ने, कसैलाई पछार्ने, कसैलाई सिद्ध्याउने, कसैको लागि चाहिँ संरक्षण गर्ने गरी निर्णय गर्न हुँदैन। निर्णय अनजस्ट न्यायिक निर्णय हुनुपर्छ, न्यायपूर्ण निर्णय हुनुपर्छ। त्यो न्यायपूर्ण निर्णय भनेको के हो भने सबैलाई सम्मान गर्ने। जस्तो हाम्रो पार्टीभित्र पालो पालो गरेर प्रधानमन्त्री हुने भन्ने पनि रहेछ, यो कुरा त बाहिर आयो, फेरि विचार नगराउन त भन्ने पनि भएर रहेछ, फेरि अहिले त गराउन त भन्ने पनि भएर रहेछ, अहिले चलिरहन्छ नि। त्यसमध्ये केही होला। जस्तो पार्टीका नेताहरूले भनिराखेका सुनेका छौँ नि हामीले, जे एग्रिमेन्ट सुरुमा भएको थियो त्यो बिन्दुबाट सुरु गरौँ न त भन्ने पनि छ। त्यस कारणले यो पार्टी विवादलाई सुल्झाउनको निम्ति अब एक थरीले भनिराख्नु भएको छ, एक व्यक्ति एक पद भन्नुभएको छ, दुईटालाई दुईटा पद होइन भन्नुभएको छ। एक थरीले होइन दुई, यो अहिलेको हाम्रो महाधिवेशन नहुन्जेलसम्म अध्यक्ष पदबाट छोड्न दुवैजना अध्यक्षले मिल्दैन भन्नुभएको छ। यी सबै कुरालाई तर्क वितर्क हाम्रो विधान हेरेर, विधानले चाहिँ सहमति गरेर जाने भनेको छ, तर विधानमा मलाई त्यस्तो लाग्दैन। सहमति गरेर जाने एक नम्बर, सहमति भएन भने गर्ने कि नि, पार्टी फोर्ने त होइन होला नि। सहमति भएन भने बहुमतले निर्णय गरे अनुसार गर्ने, यी सामान्य कुरा हुन्। यही अनुसार हाम्रो पार्टी जान्छ।
सहमतिले, यहाँले भर्खरै भन्नुभयो सहमतिले, तर नेकपाभित्र त अधिकांश निर्णयहरू सहमतिमा भएका जस्तो देखिँदैन। जस्तो पार्टीले सरकारले सञ्चालन गर्नुपर्ने, पार्टीको निर्णय मानेर सरकार पनि अघि बढ्नुपर्ने भनिन्छ, तर त्यो खालको त भएको देखिँदैन। अध्यादेश प्रकरण हेरौँ अथवा अरू नियुक्तिहरूमा पनि हेर्दाखेरि त एकलौटी ढङ्गले पार्टी अथवा एकलौटी ढङ्गले सरकार चले जस्तो देखिन्छ नि।
त्यही कारणले त विवाद भयो त। विवाद भएको मेजर कारणै यही हो। मुख्य सरकार पार्टीभन्दा फरक होइन, तर सरकारले पार्टी मात्र हेर्न मिल्दैन, सरकारले देश हेर्नुपर्छ, जनता हेर्नुपर्छ। तर पार्टी पनि देश र जनताको निम्ति हो। त्यसैले पार्टी चुनाव लडे, त्यसैले पार्टीले घोषणापत्र राखे, त्यसैले पार्टीलाई जनताले भोट हाले। त्यसो भएको हुनाले पार्टी अन्तर्गत सरकार हो भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ।
जस्तो यही सन्दर्भमा राजदूत हाउ यान्चीले वरिष्ठ नेता दुईजनालाई भेट्नु भएको थियो, त्यसपछि चाहिँ नेकपाको विवाद मिलाउनलाई चिनिया राजदूत अथवा चिनिया कम्युनिस्ट पार्टी चाहिँ सक्रिय भयो भन्ने खालका टिप्पणी पनि छन्।
के खासमा यो विवाद मिलाउनलाई चिनियाको अथवा बाहिरी शक्तिको खेल हात छ?
होइन, मेरो चाहिँ आफ्नो विचारमा मैले बुझेअनुसार मित्र राष्ट्रहरूले, छिमेकी राष्ट्रहरूले नेपालको विवादमा भनेको कुरा नेपालको नेताले वा पार्टीले मान्नुपर्छ भन्ने छैन। उहाँहरूको कुरा सुन्ने। अब तपाईँको कुरै सुन्दिनँ म, चाहे मित्र हुनुहोस्, चाहे जेसुकै हुनुहोस्, चाहे छिमेकी हुनुहोस्, तपाईँसँग भेट्दा पनि भेट्दिनँ म भनेर किन भन्ने? भेट्ने, उहाँहरूले के भन्नुहुन्छ सुन्ने। मेरो विचारमा चाइनिज कम्युनिस्ट पार्टीको सरकार छ त्यहाँ, नेपालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। त राजदूतले नेपालका चाहिँ नि पूर्व प्रधानमन्त्रीहरूलाई भेट्दा पार्टी फुटाउनको निम्ति भन्नुहुन्न। अब कोही फुटाउनको निम्ति आउँछन् अरू विदेशबाट, होइन, कोही जुटाउनको निम्ति आउँछन्। अब पार्टी फुटाउँदा ठिक छ कि जुटाउँदा ठिक छ, निर्णय त हाम्रा नेताले गर्छन्। त्यसकारण भेटेकोलाई ठुलो इस्यु बनाउनु ठुलो कुरो छैन।